कसैको नि मन नहोस् कैलो, हाम्रो समाज छ साह्रै रमाइलो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, नहोस् है कैलो, हाम्रो समाज संसारै रमाइलो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
सुन्नुहोस् हजुर, हाम्रो त मास गर्न नि सुरु भयो, धनियाँ लोभिनी भएर होला, खाजा पनि बेलौती दिन्छ।
यसै गरी रेलुमै दिनु है मलाई साथ, टिकटक साथी रेलुमै सबैलाई धन्यवाद। पैसा हो कि रेलुमै माया हो ठुलो, रुन्जा टरमा रेलुमै मै परे दोधारमा, रुन्जा टरमा रेलुमै मै परे दोधारमा।
माइततिर नि भन्नुहुन्छ नि दिदीबहिनीहरूले बाउहरूले, माइत चाहिँ आउनु भ्याउन, तिमीहरूलाई टिकटक कति बेला बनाएर भ्याउँछ, सधैँ टिकटकमा मात्रै देख्छ हामी त, कति सधैँ बनाउनु भ्याउँछ, बुढो बाबाआमालाई भेट्नु चाहिँ आउनु भ्याउन्न, तिमीहरूलाई त्यहाँ टिकटक बनाउनु चाहिँ खुबै बिजी हुँदो रहेछ त भन्छ सधैँ।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। यतिखेर गोर्खामै आइपुगेका छौँ। पछिल्लो समय हामीले राखेका भिडियो सामग्रीहरू यहाँले धेरै मन पराइदिनु भयो र त्यसपछि यो ग्रुपमा केही परिवर्तन आयो आएन, अथवा हामीसँग अझ एउटा स्पेसल्ली काउली बुढीको क्यारिकेचर गरेर धेरैको मनमुटु जित्न सफल पुष्पा मगर बहिनीको अनुरोधमा पनि हामी यतिखेर गोर्खामा आइपुगेका छौँ। भने अब धेरै कुराहरू नगरिकन म यहाँहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छु। नमस्ते अनि स्वागत छ सबैजनालाई।
नमस्ते। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हाम्रो भिडियो पनि त्यत्रो विधि जाने भने त हाम्रो लागि त ठुलै कुरो हो नि होइन?
त्यही हो।
सबैको परिचय लिउँ या नलिउँ तपाईँहरू भनिदिनु। आमाबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम विमला थापा, घर टक्सार।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम फुलमाया थापा, घर टोक्सार।
हजुर,
नमस्ते, मेरो नाम नमका थापा मगर, घर टक्सार, वार्ड नम्बर 9।
हजुर चाहिँ?
म ठुलीकान्छी राणा हो।
हजुर, हाम्रो मासको धनियाँ तपाईँ दिदीबाट भनिदिनुहोस् त।
सबैलाई नमस्कार।
नमस्कार, मेरो नाम निशा श्रेष्ठ।
नमस्ते, म यहाँको प्यारो तन्नेरी केटीहरूको
परिचय दिनुहोस् न।
नमस्ते सबै सम्पूर्णमा, म चाहिँ पुष्पा मगर। हजुरहरूले माया गरिरहनु भएको, उहाँहरूलाई भेटेर धेरै खुसी लाग्यो।
खुसी लाग्यो,
हजुर, एकदम पाइयो। हजुर,
हजुरको नाम?
नमस्ते, मेरो नाम निर्मला थापा, गोर्खा नगरपालिका वडा नम्बर 9 टक्सार।
नमस्कार, मेरो नाम वास्तविक नाम भन्दा जालो सुनार हो। टिकटकमा सबै लाटे बुढी भनेर चिन्नुहुन्छ।
नमस्ते, मेरो नाम पुडामाया शेष, टक्सार, घर टक्सार, वडा नम्बर 9।
नमस्ते, मेरो नाम जमुना थापा, घर टक्सार, वार्ड नम्बर 9।
नमस्ते सम्पूर्णलाई, मेरो नाम चाहिँ सिरु थापा मगर। हजुरहरूले मेरो आजभोलि त ओन्ना धेरै चिन्ने सक्ने भइसक्यो।
यो ग्रुपको हिरोनी तपाईँ हुनुहुन्छ।
हामी अहिले टक्सार कता चोकमा, हामी चोकतिर, टक्सार कता चोकतिर,
सबै चोकतिर हो।
हामी सब चोकतिर।
पछिल्लो समयमा धेरैले मन पराइदिनु भयो तपाईँहरूको भिडियो, अनि तपाईँहरूका इष्टमित्रहरू बाहिर रहनेहरूले केही भन्नुभएको छ कि यताबाट जान चाहन्छु?
हामी पनि यस्तो भाइरल भएर सबैसँग जोडेर हेर्नु पाउँदा खुसी लाग्छ भन्नुभयो।
हजुरको त आफन्त बाहिर हुनुहुन्छ के अरे अस्ट्रेलियातिर? के भन्नुभयो आफन्तीहरूले?
आफन्तीहरूले मम्मीहरूलाई सधैँ देख्न पाइयो, खुसी लाग्यो मम्मी भन्नु, फेरि अझै अरू पनि बनाउनु भन्नुभयो भने। हजुर।
अनि सिरु बहिनी, यो ग्रुपलाई तपाईँले लिन बाहिर लिन सक्षम हुनुभयो, तपाईँका आफन्तहरू इष्टमित्रले के भन्नुहुन्छ?
सबैजनाले धेरै राम्रो गरे हौ, अब यसरी नै प्रगति गर्दै जानु। अब सबैजनालाई मेजरेट गरेर हिँड्ने रहेछौ, अब धेरै खुसी लाग्यो भन्नुहुन्छ।
नमस्कार सबैलाई, मेरो टिकटक आइडी भनेको सानुमाया छ नाम, सानुमाया त्यही दिन मैले भनेको थिएँ।
नम्बर पनि छ कि?
सानुमाया 9818 छ।
एकचोटि तपाईँका फ्यान फलोवर्सहरूलाई एउटा दोहोरी जाओस्।
यसै गरी रेलुमै दिनु है मलाई साथ, टिकटक साथी रेलुमै सबैलाई।
बहिनी, तपाईँको एउटा यो नयाँ अनुभव जुन चाहिँ गोर्खाको टक्सारमा आएका छौँ अनि यति राम्रो समुदायसँग बसेर कुराकानी गर्दै गर्दाखेरिको अनुभव हाम्रा दर्शकहरूलाई सेयर गरिदिनुहोस् प्लिज।
एकदमै खुसी लागेको छ मलाई यहाँ आएर। मलाई मामा घर आए जस्तै भयो कि, मामा घरको आमाहरूको याद आयो कि मलाई धेरै, उहाँहरूले धेरै माया गर्नुभयो है। अनि मामा घरको आमाहरूको एकदमै याद आयो कि, उहाँहरूले अब माया दिनुभयो कि, उहाँहरूको झल्को दिनुभयो कि, त्यही नै खुसी लाग्यो एकदमै। यसै गरी अघि बढ्नु होला भन्छु, त्यही नै हो।
एउटा टिकटक जुन पछिल्लो समय चाहिँ धेरै भाइरल भएको थियो, मास काण्ड, काण्ड मचाउनु भएको छ तपाईँले, मास काण्ड मचाउनु चाहिँ
त्यो त 3 मिलियन क्रस भएको छ, त्यो त 4 मिलियन पुग्न लाग्यो होला मास काण्ड।
त्यसमा चाहिँ भाइरलको तपाईँ कि अरू कोही हुनुहुन्छ?
हाम्रो आमा लाठी बुढी के अरे धन्य धन्य भाइरल आमा।
धनियाँ भनेको चाहिँ घर धनियाँ भन्नुभयो
हजुर, घर धन्य, घर धन्य।
ल हो, ल एकचोटि जाओस् सिरु बहिनी।
उहाँलाई भाइरल आमा चिन्नुहुन्छ नि सबैले।
सुन्नुहोस् हजुर, हाम्रो त मास गर्न नि सुरु भयो, धन्य लोभिनी भएर होला, खाजा पनि बेलौती दिन्छ।
मोरी
त्यस्तो टिकटकमा त्यसरी भन्दै गर्दाखेरि तपाईँ पनि भाइरल हुनुभयो, कस्तो लागेको छ?
मलाई खुसी लाग्यो बाबु, राम्रो लाग्यो। अति बेला मलाई झुक्याएर आउनुभयो।
हजुरको चाहिँ आफ्नो परिवारहरूबाट अलिकति धेरैले रुचाइदिनु भयो तपाईँहरूको समुदाय, तपाईँहरूको कुराकानी, अनि धेरै सपोर्टेबल कमेन्टहरू पनि आइराखेको छ। के भन्नुहुन्छ घर परिवारहरूबाट? हुन्छ नि त एउटा खालको कुराकानी घर समुदायमा त, परिवारमा त।
हजुर केही पनि भन्नुहुन्न, राम्रै गरी हिँड्ने हो, सबैजना भाट हिँड्ने ठाउँमा रमाइलो छ, खुसीसित हिँड्ने हौ सबैजना।
हजुर।
त्यसरी हिँड्दाखेरिमा तिमीहरूलाई पनि राम्रै भए, सबैले कहाँ कहाँ हेर्ने मान्छेहरूले नि सबैजनाले मन पराएको छ।
अनि हिजो खोप लाउनु जाँदा के भन्यो अरे सिस्टरहरूले?
खोप लाउन जाँदा पनि सिस्टरहरूले के भन्थ्यो, के अरे भाइरल भएर हिँड्ने रहेछ, भाइरल हुने चाहिँ खै त भनेको थियो।
भाइरल
भाइरल हुने आएन, उनी त सुई लाउने के अरे ऊ पनि उमेर पनि पुगेको छैन, हामी मात्रै आऊ भनिदियो सर।
ए
त्यही हो, अन्त के भन्नु चाहन्छ।
यो ग्रुपहरूमा बाहिर हिँड्दाखेरि जुन वरपरका मान्छेहरूले के भन्छन्, ओहो तपाईँहरू त भाइरल भएको भन्ने खालको कुराहरू गर्छन् कि नै?
पहिला पहिलाको मान्छेले त ए
सबैले अन्त नि ओडाको
फलानाको बुढी भन्दै हामीलाई गिल्ली गर्थे बाटोमा, आजभोलि त गिल्ली गर्न छोडिहाल्छ।
सब छोडिहाल्यो नि।
तपाईँहरू चाहिँ टपमा हुनुभयो भाइरल आमाहरू भनेर।
अहिले त जहाँ गए पनि भाइरल आमाहरू त कस्तो भएर हिँड्ने रहेछ नि भन्छ, जहाँ पुगे पनि त्यही भन्ने हो हामी त अहिले त सर।
है, पहिला पहिला खिसी गर्नेहरू चाहिँ मगबन्द भयो
हजुर
भयो राम्रो भएर त होला नि, अब
भनेपछि राम्रो रहेछ।
खै अब राम्रो भएर कि नराम्रो
हामी नराम्रो मान्छे
नराम्रो
भएर हामीलाई केही
नि राम्रो
भएर हो कि
पनि थाहा छैन।
भएर अनि हामीलाई अहिले सबैले राम्रो गरे रहेछ भन्छ क्या अहिले चाहिँ।
बुढी मान्छेहरूले नि यसरी टिकटक बनाएर के अरे कामै छोडी छोडी बनाएर यस्तो के कहिले कुन बेला गरे होला भन्थे।
माइततिर नि भन्नुहुन्छ नि दिदीबहिनीहरूले बाउहरूले, माइत चाहिँ आउनु भ्याउन, तिमीहरूलाई टिकटक कति बेला बनाएर भ्याउँछ, सधैँ टिकटकमा मात्रै देख्छ हामी त, कति सधैँ बनाउनु भ्याउँछ, बुढो बाबाआमालाई भेट्नु चाहिँ आउनु भ्याउन्न, तिमीहरूलाई त्यहाँ टिकटक बनाउनु चाहिँ खुबै बिजी हुँदो रहेछ त भन्छ सधैँ।
फेरि यसलाई अलिकति साङ्गीतिक माहौल बनाइदिउँ हाम्रो लाठी बुढीबाट एउटा गीत जाओस् प्लिज।
कसैको नि मन नहोस् कैलो हाम्रो समाज छ साह्रै रमाइलो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, नहोस् है कैलो हाम्रो समाज संसारै रमाइलो, तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाको गुण, बिर्स्यौ कि मायाले मैले लाको गुण।
त्यस्तो सिरु बहिनी यो ग्रुपमा अझ रमाइलो गरेका क्षणहरू त्यस्तो केही छन् भने सेयर गरिदिनुहोस्। अझै रमाइलो, योभन्दा नि अझै रमाइलो।
ए योभन्दा पनि रमाइलो त हामी त खाजा खाने बेलामा अस्तिको भिडियो थियो कि, त्यो पनि हालेको एक दिनमा नै 1 मिलियन क्रस भयो क्या।
हजुर,
हजुर यस्तो
यो बनाउनु पर्छ, यसरी गर्नुपर्छ भनेर सासु आमाहरूबाट आउँछ कि तपाईँ आफै बनाउनु भएको?
हामी सबैबाट आउँछौँ। अब पहिले पहिले त सुरु सुरुमा त मेजरेट गर्न एकदम गाह्रो भएको थियो, उहाँहरू अब कहिले नि क्यामेरा नदेखेको उरू, अनि त्यसपछिबाट अनि बिस्तारै जबरजस्ती गर्दै जब कोहीलाई जबरजस्ती कोहीलाई फकाउँदै क्यामेरामा ल्याइयो। अहिले त मैले बनाउँछु भन्नै पर्दैन, भैँसी दुहुन अबेला हुने अनि चाँडै नै भैँसी दुहुनु पर्ने है उहाँको।
भैँसी दुध आउनु बस्यो बिचरा।
मलाई अबेला भने त ए आमा बस्नु न एकछिन एकछिन बस्नु न भन्दा भन्दा हामीले त्यो बेलामा बनाएको बरा पछि घर आउनलाई त यति आतुरी भयो कि उहाँलाई है, यति आतुरी भयो भैँसी दुहुनलाई। त्यस्तो पनि हुन्छ क्या हाम्रो।
है,
फेरि तल छ गोठ, नजिक छैन घरनिर, टाढा छ।
हजुर हजुर।
अनि कसैले नि दिँदैन क्या, कसैलाई दिँदैन दुध, मलाई मात्रै हो। अनि
ए
अनि दुध दुहुन जडी जडी मैले भनेको कुरा मानेर बस्नुहुन्छ क्या आमाहरू।
जहाँ गए पनि
है,
यति धेरै सपोर्टिभ हुनु। साथीहरूले के भन्नुहुन्छ भने आजभोलि गाउँ गाउँमा इन्टरनेट पुगेको छ है, इन्टरनेटको के अरे सही सदुपयोग भनेको तपाईँहरूको समूहले गर्नुभएको रहेछ, धेरै धेरै खुसी लाग्छ भन्नुहुन्छ के।
हजुर, एकदम एकदम, हजुर,
अनि कतिलाई चाहिँ तपाईँहरू देख्दाखेरि गाउँको पहिले पुरानो याद आयो भन्नुहुन्छ।
एकदम।
कतिपय त नेपाल छोडेर विदेश बसेर बसोबास गरिरहनुहुन्छ नि त, अनि कतिपय सहर बजारमा बस्नुहुन्छ।
हो हो।
अनि उहाँहरूले चाहिँ धेरै खुसी लाग्यो तपाईँहरूको ग्रुप देखेर, अनि मेलापातको एकदम धेरै याद आयो, यस्तो छेड थियो यो याद आयो भन्नुहुन्छ क्या।
सबै नेपाली समाजहरू यसरी सबैजना मिलेर सपोर्टिभ भइदिए कति राम्रो हुन्थ्यो होला। तर कतिपय ठाउँहरूमा त वल्लो घरले पल्लो घरको कुरा काट्ने, पल्लो घरले उताको घरको कुरा काट्ने, त्यस्तो खालको समाजमा चाहिँ राम्रो गतिलो खालको तपाईँहरू जल्दो बल्दो उदाहरण हुनुहुन्छ। यसरी नै समाजमा अनि एउटा राष्ट्रमा चाहिँ राम्रो गतिलो म्यासेज दिने यो ग्रुप बनोस्। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, केही भन्नु छ भनेदेखि कृपया हाम्रो पुष्पा पनि केही भन्नुहुन्छ भने भनिदिनुहोस्।
यति धेरै सम्झियो अनि सम्झिनेहरू देखेर अब खुसी होले, खुसीले नबोलेको।
काउली बुढीको डाइलग जाओस् न त।
अब के भन्नु छ र, अब उमेर 55 दिल बचपन त हो, त्यही त हो।
अनि गीत।
चोली गाडी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सिन्धुली गाडी घुमेर हेर्दा सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। ल गयो अब।
लाठी बुढी र काउली बुढीको अनि सिरु बहिनी अनि यो समुदायको भेटघाट भएको छ, यसैलाई समेटेर एउटा गीत गाइदिनुहोस्, एउटा दोहोरी हानिदिनुहोस्।
समेटेर एउटा गीत गाउनु।
दोहोरी गाउनु आउँछ आउँदैन हजुरलाई?
मलाई त अलिअलि आउँदैन है, आउँदैन
आउँछ भने जाओस्,
आउँछ होला।
आउँदैन क्या, आउँदैन, जाँदैन भयो, जान्दिनँ।
जाओस्।
मन रुन्छ यो काउली रुँदा कस्तो लाग्यो यो समस्या भेटिउँदा तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण यो काउली रुँदा कस्तो लाग्यो हामी भेटिउँदा तारासँगै जुन बिर्स्यौ कि मायाले मैले लाएको गुण बिर्स्यौ कि मायाले मैले लाएको गुण।
हुन्छ, त्यसो भए यो बसाइबाट छुट्टिन्छौँ। सबैलाई धेरै धेरै धन्यवाद, यो समय दिनुभयो, यो कुराकानी गरिदिनु भयो, धन्यवाद यहाँहरूलाई।